नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ सुख शान्ति टेलिभिजन। म यहाँहरूकै साहित्य जगतकी सहयात्री सङ्गीता सारथी। आज हामीसँग यस्तो साहित्यकार हुनुहुन्छ, उहाँले मिठो आफ्नो आवाजले यहाँहरूलाई मन्त्रमुग्ध बनाउनुहुन्छ र मिठा मिठा कविताहरू उहाँले सुनाउनु हुनेछ र उहाँले धेरै विधामा कलम चलाउनु भएको छ। कविता, उपन्यास, नाटक, यस्तै गीतहरू धेरै धेरै लेख्नु भएको छ र उहाँलाई आज हामीले यहाँ निम्ता गरेका छौँ, निमन्त्रणा गरेका छौँ। आउनुहोस्, उहाँसँग एकछिन भलाकुसारी गरौँ। यो हो कार्यक्रम स्रष्टासँग भलाकुसारी। नमस्कार म्याडम,
हस् नमस्कार, म बाबा बस्नेत, सबैलाई मेरो नमस्कार,
स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
अनि अचेल केमा व्यस्त हुनुहुन्छ म्याडम हजुर?
विशेष त हामी अक्षरको खेती गर्ने मान्छेहरू लेखनमै व्यस्त छौँ भन्नु पर्यो।
हजुर, र यहाँले धेरै विधामा कलम चलाउनु भएको छ र आफ्ना ती अमूल्य कृति रचनाको बारेमा केही जानकारी दिनुहोस् न।
मैले चाहिँ म 10, 1, 12 वर्षको उमेरदेखि नै साहित्य लेखनमा लागेँ र त्यसपछि सुरुमा चाहिँ मैले निबन्ध लेख्थेँ, निबन्धहरू लेखेँ। पोखरामा मेरो बुवाको जागिरी सिलसिलामा चाहिँ नेपालका प्राय सबै जिल्लाहरू पुग्ने अवसर मलाई प्राप्त भयो र पोखरामा 5 कक्षा सायद पढ्थेँ होला। त्यतिखेर चाहिँ महेन्द्र गुफा, डेभिड फलहरू देखेर मलाई आश्चर्य लाग्थ्यो। ती विषयहरूलाई लिएर चाहिँ मैले निबन्ध लेखेँ 11-12 वर्षको उमेरमा। र त्यसपछि गुल्मी जिल्लामाबाट चाहिँ मेरो साहित्य लेखन यात्रा सक्रिय रूपले प्रारम्भ भयो। लेख्न पनि बन्देज थियो हामीलाई, त्यति चाहिँ हामी त्यति एकदमै हामी अप्ठ्यारो परिस्थिति, हामीलाई बाहिर जाने स्वीकृति पनि थिएन स्कुल बाहेक, पढाइ बाहेक। र त्यो बेलामा गुल्मीबाट निस्कने शैल सन्देश भन्ने पत्रिकामा 40 सालमा पहिलोचोटि चाहिँ मेरो नववर्ष भन्ने कविता प्रकाशित भयो। र त्यो बेलादेखि चाहिँ एकदमै तीव्र गतिले मैले सक्रिय रूपले चाहिँ लेखन यात्रा मेरो जारी रह्यो। र 47 सालमा कविता सङ्ग्रह धरतीको सुसेली पहिलो प्रकाशित कृति हो। त्यसपछि मैले चाहिँ रेडियो नेपालमा बाल कार्यक्रममा प्रवेश गरेँ। पहिला कविता वाचन गर्थेँ, त्यसपछि उमेरको बढ्दो क्रमसँगै कविता कार्यक्रमहरू पनि सञ्चालन गर्न थालेँ। नेपाल टेलिभिजनमा पनि बोल्न थालेँ। अरू टेलिभिजनहरू थिएनन् त्यतिखेर र रेकर्ड गर्ने संस्थाको हिसाबले पनि रेडियो नेपाल र रत्न रेकर्डिङ संस्थान थियो। त्यसपछि म्युजिक नेपाल साउन्ड रेकर्डिङ भनेर खोलिएको हो पहिला, र पछि म्युजिक नेपाल भयो। र अरू संस्थाहरू, अरू रेकर्डिङ संस्था पनि थिएनन्। र त्यो बेलामा म रेडियो नेपालबाट चाहिँ सक्रिय रूपले गीति कथाहरू, नाटकहरू लेख्दै अगाडि बढेँ। मैले धेरै नाटकहरू पनि लेखेको छु। नाटक लेखन निर्देशनतर्फ चाहिँ मैले 49 सालमा राष्ट्रव्यापी नाटक प्रतियोगितामा पुरस्कार पनि पाएँ। र त्यसपछि चाहिँ सबै विधामा मैले एकै नासले कथा, कविता, निबन्ध, गीतहरू गर्दै बाल रचनाहरू, बाल कथा सङ्ग्रह पनि निस्केको छ। मेरो उपन्यास पनि छ, खण्डकाव्यहरू पनि छन्। प्राय म सबै विधामा चाहिँ कलम चलाउँछु।
एकदम राम्रो, असाध्यै यो गर्वको कुरा। हामीले यसरी विविध विषयमा विविध विधामा कलम चलाउने यस्तो सर्जक स्रष्टा पाउनु, महिला साहित्यकार पाउनु गर्वको विषय हो। यहाँका कलम निरन्तर निरन्तर चलिरहन्, राम्रा राम्रा उत्कृष्ट कृति रचना हुन्, सिर्जना हुन्। र हालसालै यहाँको एउटा उपन्यास प्रकाशित भएको छ, सेतो फरिया, यो खण्डकाव्य, हजुर खण्डकाव्य यो प्रकाशित भएको छ।
उपन्यास छैन, यो खण्डकाव्य। खण्डकाव्य हजुर।
सायद यहाँहरूले पनि पढिसक्नु भएको छ। यदि पढ्नु भएको छैन भने पनि खोजी खोजी पढ्नुहोला। साह्रै उत्कृष्ट छ, राम्रो छ। र यो सेतो फरियाको बारेमा अलिकति केही बताइदिनुहोस् न।
विशेष हाम्रो लैङ्गिक विभेदका कुराहरू आउँछन् र हामी चाहिँ परापूर्वकालदेखि हाम्रो संस्कारले, हाम्रो संस्कृतिले नारीलाई चाहिँ दोस्रो दर्जाको नागरिक सरह नै बाँच्न बाध्य तुल्यायो र ती पीडाहरू अहिले पनि देशका दुर्गम जिल्लाहरूमा, दुर्गम घरहरूमा, हरेक घरमा, दुर्गम मात्रै नभनौँ सहरिया क्षेत्रमा पनि, शिक्षित परिवारमा पनि विभेद यथावत छ। र हाम्रो संविधान परिवर्तन हुँदैमा, हाम्रो राज्यका विविध प्रक्रियाहरू परिवर्तन हुँदैमा हाम्रो संस्कार, हाम्रो संस्कृतिका कुरीतिहरू परिवर्तन भएका छैनन्। र विशेष चाहिँ यसमा छोराछोरी बिचको चाहिँ विभेद, अब एउटा छोरी जन्मेकी छे र हाम्रो समाजलाई छोरी पनि चाहिन्छ। पहिलो छोरी होस्, ऊ लक्ष्मी भनिन्छ, विविध देवीका नाममा चाहिँ उसलाई चाहिँ राम्रो हो, यसले लक्षण चाहिँ भित्र्याए भन्ने प्रचलन पनि छ। र लगत्तै हामीलाई छोरा पनि चाहिन्छ र छोराको चाहना पनि छ र छोराले पितृलाई तार्छन् भन्ने एक किसिमको त्यो भ्रम पनि हामी, त्यो भ्रमबाट पनि हामी अलग रहेका छैनौँ। त्यसो हुँदाखेरि मलाई यी कुराहरूले चाहिँ असाध्यै नै पीडा हुने। अझ जस्तो घरमा पनि म जेठी छोरी, मावलीमा पनि जेठी नातिनीको रूपमा मेरो जन्म भयो। म यति प्रिय थिएँ सबैको। त्यो बेलामा पनि मेरो बुवाले चाहिँ मलाई सँगसँगै लिएर हिँड्ने, मेरो छोरी जन्म्यो भनेर मिठाईहरू बाँड्दै हिँड्ने। मेरो त्यति हुँदा हुँदै पनि जब म पछि मेरो भाइ जन्मिसकेपछि त्यो एकदमै त्यो विभेद मैले पाएँ त्यो घरमा। अब छोरी नबोले पनि यो बोली भन्ने, छोरी नचलिकन बसे पनि यो त बढी चल्छ भन्ने, त्यहाँ चकचक गरेका विभिन्न दोषहरू पनि छोरीमाथि आइलाग्ने। अब हुँदा हुँदा यो घर त छोराको हो, त छोरी मान्छे त चुप लागेर बस भन्ने त्यो किसिमका त्यो किसिमको चालचलनमा चाहिँ म रुच्दै भिज्दै आउँदाखेरि किन यसरी छुट्याइए त, छोरी हुँदैमा त त अर्काको घर टाल्ने जात, त त अर्काको घरमा जाने जात, त बोल्नुहुन्न, त चुप लाग भनेर त्यो विभेद मलाई साह्रै पीडा भयो बच्चादेखि नै। र त्यो अब समान रूपले म हुर्कँदै आएँ, समान रूपको माया ममता पनि मैले पाउँदै आएँ। जागिरे बुवा हामी जिल्ला जिल्ला घुम्दाखेरि कुनै विभेद म प्रति भएन र पनि मलाई त्यो किसिमको छोरा र छोरीप्रतिको विभेदले मलाई साह्रै नै पीडा भएको हुनाले ती कुराहरू चाहिँ यो पुस्तकमा रहेको छ। त्यसै गरी जातीय विभेदका कुराहरू छन् र त्यसै गरी चाहिँ हाम्रो संस्कारभित्रको कुरीतिहरू अब चाहिँ परिवर्तन हुनु जरुरी छ। अब हामी संविधानको हिसाबले पनि धेरै अगाडि आइसकेका छौँ। हाम्रो चाहिँ विश्वमै उत्कृष्ट संविधान नेपालमा बनेको छ। 33% नारीको हक अधिकारको पक्षमा रहेको संविधान भनेको विश्वकै उत्कृष्ट संविधान हो। ती कुराहरू पनि यहाँ रहेका छन्। त्यसकारण एकदमै परिवर्तनको स्वरूपमा चाहिँ मेरो यो पुस्तक खण्डकाव्यको रूपमा आएको हो।
एकदम असाध्यै राम्रो। जसलाई जीवनमा परिरहेको छ, जसले जीवन भोगाइमा परेको छ र त्यो कथा व्यथा उतार्दा त साँच्चै नै त्यो साह्रै उत्कृष्ट हुनेछ, मार्मिक हुनेछ। अवश्य पनि सेतो फरियाले धेरै माया पाओस्। सबैले पढेर एकचोटि हेरिदिनु होला। महिलाको पीडा बच्चादेखि ठुलो हुने बेलासम्म कति पीडा भोग्नुपर्छ भन्ने कथा व्यथा यहाँले पस्किनु भएको छ र यहाँको सेतो धरतीलाई धेरै बधाई छ, शुभकामना छ सेतो फरिया।
हजुर हजुर
र त्यो बाहेक हजुरले विभिन्न सङ्घ संस्थामा आबद्ध भएर आफ्नो भूमिका निभाउनु भएको छ र त्यसको बारेमा नि बताइदिनुहोस् न।
हजुर, अब कस्तो हुँदो रहेछ भनेदेखि कुनै पनि विषयलाई विश्वव्यापीकरण गर्नको निम्ति सङ्घ संस्थाकै आवश्यक पर्छ र विशेष अब धेरै विधासित चाहिँ म सम्बन्धित भए तापनि समाज सेवादेखि लिएर विविध क्षेत्रमा मेरो चाहिँ उपस्थिति रहे तापनि विशेष बच्चादेखि नै साहित्यमा मेरो बढी लगाव हुन गयो। साहित्य सङ्गीतका क्षेत्रमा म डुब्दै भिज्दै गएँ र धेरै सङ्घ संस्थाहरूसित म आबद्ध हुँदै गएँ। सङ्घ संस्थाहरूसित जोडिँदै जानु एउटा प्रवृत्ति जस्तो भयो। र अहिले चाहिँ हाम्रो यो साहित्य अन्तर्राष्ट्रियकरणको प्रसङ्ग उप्काउँदाखेरि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने एउटा संस्था रहेको छ। यो चाहिँ अमेरिकामा चाहिँ स्थापना भयो सुरुमा, झन्डै 3 दशक पार गरिसक्यो यो संस्थाले र त्यसपछि विविध राष्ट्र हुँदै नेपालमा पनि यो च्याप्टर रहेको छ। विश्वको चाहिँ 50वटा राष्ट्रभन्दा बढी राष्ट्रमा चाहिँ झन्डै 100वटा जस्तो च्याप्टरहरू रहेका छन् विविध राष्ट्रमा। र त्यसको चाहिँ म नेपालमा सन् 3 मा जोडिएँ।
संस्थापक उपाध्यक्ष हुँ म नेपालको। र त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अहिले चाहिँ म 2022 को लागि केन्द्रीय उपाध्यक्ष रहेको छु। र एसिया समिति हाम्रो चाहिँ एसिया, अमेरिका, ओसियाना, अफ्रिका विभिन्न महादेशको चाहिँ उपाध्यक्षहरू छौँ, क्षेत्रीय उपाध्यक्ष। म एसियाको भएको हुनाले एसिया प्रमुख भएर चाहिँ मैले अहिले यसलाई अगाडि बढाउने चाहिँ हामी चाहिँ जमर्को गरिराखेका छौँ। र यसबाहेक पनि यो विश्व साहित्य प्रज्ञा प्रतिष्ठान भन्ने छ र त्यसमा पनि सल्लाहकार छु। महिला गीतकार सङ्घ छ एउटा, गीत लेख्ने महिलाहरूको सङ्गठन, यसको पनि सल्लाहकार छु। र यसबाहेक पनि अन्य यो देशको चाहिँ महत्त्वपूर्ण सङ्घ संस्थामा अन्त पनि म आबद्ध छु।
एकदम यहाँको सक्रियता एकदमै अगाडि बढिरहोस्, धेरै धेरै उपलब्धिहरू हासिल गर्न सक्नुहोस् हजुरले, हजुरको लिडरसिपमा धेरै कामहरू होस्, यहाँलाई धेरै शुभकामना छ। र अब हामी एउटा कविता सुन्छौँ कि?
मेरा चाहिँ म सबै विधामा लेख्छु, अघि नै भने कथा सङ्ग्रहहरू छन् दुई तिनवटा, र त्यसै गरी कविता छ दुई तिनवटा कविता सङ्ग्रह, त्यसै गरी खण्डकाव्यहरू पनि छन्, निबन्ध सङ्ग्रह पनि छ, नाटक पनि छ, उपन्यास पनि छ। र अहिले यो हामी चाहिँ विश्वभरि अहिले यो कोभिड-19 कोरोना खेपी नै रहेका छौँ। हाम्रो देशमा अलिकति सहजीकरणको अवस्था देखिए तापनि यहाँ पनि अझै यो रोगबाट हामी उन्मुक्त हुन सकिरहेका छैनौँ। र यस बिचमा चाहिँ मैले धेरै कविताहरू लेखेँ। घरभित्र चाहिँ हामीले धेरै सृजनशील व्यक्तिहरू सिर्जनामा खारिनु भयो। स्वैच्छिक ध्यान जस्तो एक किसिमको स्वभावमा पनि परिवर्तन आयो। हामी धेरै स्वभावलाई पनि हामीले परिवर्तन गऱ्यौँ यो समयमा। र मैले यसै बिचमा चाहिँ धेरै कविता लेखेँ र यसै बिचमा लेखेको एउटा कविता म प्रस्तुत गर्दैछु। कविताको शीर्षक रहेको छ कुमालबाको जीवन चक्र। यो आमासित सम्बन्धित कविता छ। आमा, यो मुटुको मूल फुटेर घमासान वर्षा हुँदै मेरै जिन्दगीसित किन सिङ्गौरी खेलिरहन्छ? तिम्रा आश्वासन र भरोसाको छहारीहरूले थेगुन्जेल लाग्थ्यो, पहाडले थिचे पनि म पुरिन्न, समयका फलामे जाँतोहरूमा पेलिए पनि म पिसिन्न। अचानो बन्न सिकायौ, अचानो बन्न सिकायौ, खुकुरीका मारहरू सहजै पचाउन सक्ने अगेनाका बेतोड भुङ्ग्राहरूसित पुतलीको थाङ्ना र माटाका भाँडाकुँडा सरह नै खेल्न सिकायौ। अग्ला कान्लाहरूबाट आँखा चिम्लेर हाम नफालिकन बाली योग्य गरो मुस्कुराउन्न, त्यहाँबाट आफै टेको भएर फेरि अर्को कान्लो उभिनुपर्छ, अर्को कान्लो उक्लिनुपर्छ जीवन ऊर्जाशील तुल्याउन। मुछिएको माटोले कुमाल चक्रबाट अनेकौं रूप पाए जस्तै जिन्दगीको स्वरूप बनाउनु मान्छेको विशिष्ट कला हो भनेर तिमीले भनिरहँदा सोच्थे। फनन्न घुमिरहेको कुमाल चक्रमा चमत्कारसित बेरोकटोक बन्छन् अचम्मैका भाँडाकुँडा र बुट्टेदार गमला। 10 औँला खियाएर वर्षौंसम्म चाम्रो माटोलाई चिल्याउँदै जुनीभरि आकार प्रकार दिँदा दिँदा औँलाकै चक्र मेटिए बरु कहिल्यै देखिन आमा मैले फेरिएको ती कुमालबाको जीवन चक्र। फुटेर मुटुको मूल पटक पटक कति सिङ्गौरी खेल्यो होला घमासान वर्षाले उनीसित औँलाका चक्रहरू मेटिँदा। उनकै रक्ताम्य चक्र टाँसिएको घैलाबाट चैते धूपमा अम्खोरा भर्दै तिर्खा मेट्नेले सम्झिन्छन् र उनको पीडा। फुट्छन् घैलाहरू, फुट्छन् घैलाहरू र निसङ्कोच फालिन्छन् फक्ल्याटोहरू, अनि क्रमशः हराउँछन् फक्ल्याटोहरू सितै कुमाल बाका खर्पनौ कलाकारिता। जिन्दगीलाई स्वरूपमा उतार्न खोज्दा खोज्दै छोटिएपछि धैर्यताको उमेर आफू आफ्नो टेको बन्न पनि असमर्थ भइँदो रहेछ आमा। तिम्रा आश्वासन र भरोसाको छहारी पनि तिमीसितै हराएपछि आज म हराएको छु। निस्लोट घाममा शीत हराए जस्तै आफ्नै बाटोमा हराएको छु। समयको घनले ठोकी ठोकी इस्पात भएको मुटुको मूल फुटेर घमासान वर्षा हुँदै किन होला आमा मैसित सिङ्गौरी खेलिरहने? कुमाल बाका खर्पनौ कलाकारिता झैँ कतै हराउन पो लागे कि तिमीले जुनीभरि मलाई सिकाएका मेरा सबै कलाकारिता। धन्यवाद।
धन्यवाद। मिठो मार्मिक यहाँको शब्दमाला साह्रै मिठो लाग्यो, मन पर्यो। र यहाँका सम्पूर्ण यी साहित्यमा लागेका ऊर्जाशील यहाँका कलम, मन, मस्तिष्क, कल्पना क्षमता अझै धेरै धेरै बढिरहोस्। यहाँलाई धेरै शुभकामना छ। र हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। त्यो भन्दा अगाडि यहाँको एउटा गीत, मिठो स्वरमा गीत पनि गाउनुहुन्छ भन्ने सुनेको भएर।
गीत चाहिँ अब खासै म गाउँदिनँ र मेरो आमालाई असाध्यै माया गर्थेँ। हामी आमा छोरी बिच, मेरो आमाको चाँडै बिहा भएको, जेठी छोरीको रूपमा म जन्मिएँ। मेरी आमालाई जे जे मनपर्छ त्यो गर्ने मलाई साह्रै इच्छा हुन्थ्यो र मेरो आमालाई असाध्यै लोकगीतहरू मनपर्ने भएको हुनाले अब म त बच्चामै रेडियो नेपालमा प्रवेश गरेँ, बाल कार्यक्रमकै मै प्रवेश भएको हुँ। र त्यतिखेर अब धेरै गीत सङ्गीतकारहरू, गायकहरू, नारायण गोपाल दाईहरू लगायत सबैसँग मेरो सामिप्यता रह्यो, सबैसँग चिनाजानी भयो। र त्यो क्रममा चाहिँ मैले गोपाल योन्जनहरू, अम्बर गुरुङहरूसित सङ्गीत सिक्ने मौका पनि पाएको थिएँ।
भाग्यमानी हजुर।
तर साह्रै गाह्रो रहेछ यो साधना गर्न, गीत सङ्गीतको क्षेत्र कठिन जस्तो मलाई अरू विषय लागेन, किनकि म यसमा टिक्न सकिनँ, अति नै साधना गर्नुपर्ने।
तपस्या हो।
अनि त्यसपछि अब लोकगीत त अलिअलि मैले गाएँ, जैनेन्द्र लामाहरूसित, बमबहादुर कार्कीहरूसित, धेरै लोकगीत गायकहरूसित पनि मैले गाएँ र धेरै सङ्कलन पनि छ मेरो लोकगीतहरू रेडियो नेपालमा। 2043 सालमा चाहिँ मैले भोइस टेस्ट पास गरेको हुँ र बमबहादुर कार्कीसित मैले गाएको थिएँ त्यतिखेर एउटा गीत, पानको पात माया तिमीलाई सम्झन्छु भन्ने गीत अहिले पनि निकै चर्चामा छ, कहिले पनि नहराउने नमर्ने।
हस्, सुन्नु न। आहा, एकदम चर्चित छ, एकदम अमर गीत हो त्यो। हजुर,
जैनेन्द्र लामासित गाएको कलकत्ते काइयो केस मेरो बाङ्ग्यो भन्ने पनि महिला भोइसमा मेरो पनि रहेको छ। र यो गीतको सानो टुक्रा चाहिँ मैले सुनाएँ, आवाज चाहिँ मेरो गायनमा त्यति छैन।
अवश्य।
हे बन बन बर्खाने चारी, बर्खाने चारी, कसो गरी आइपुग्यौ बिचारी, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला बर्खाने चारी, बर्खाने चारी, कसो गरी आइपुग्यौ बिचारी, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
आहा, रमाइलो मिठो गीत। यो सदाबहार गीत, सधैँ सबैलाई मनपर्ने गीत यो, र हामीलाई पनि मन परेको छ। यहाँको यो आवाज मिठो सुन्दाखेरि हाम्रो कान पवित्र भएको छ। र हामी कार्यक्रमको नितान्त अन्तिम मोडमा आइपुगेका छौँ।
हजुर,
मैले केही सोध्न छुटाएका केही कुराहरू हजुरलाई यो कुरा भन्ने मनमा थियो भन्ने जिज्ञासा भएदेखि राखिदिनुहोस् न।
अहिले हामी अन्तर्राष्ट्रिय नारी दिवसको सेरोफेरोमा छौँ र यो 1975 मार्चमा संयुक्त राष्ट्रसङ्घले चाहिँ यो नारीको पक्षमा यो दिवस मनाउन थालिसकेपछि यही सम्झना स्वरूप विश्वभरि अहिले विविध कार्यक्रमसहित चाहिँ समारोहहरू मनाउने प्रचलन छ र नेपालमा पनि विविध कार्यक्रमसहित महिलाका पक्षमा, महिलाका हक हित अधिकारका, महिलाका अग्रसरिताको पक्षमा चाहिँ कार्यक्रमहरू उपलब्धिपूर्ण तरिकाले भइ पनि राखेको छ। र यसै सिलसिलामा हामीले पनि विभिन्न कार्यक्रमहरू विभिन्न विषयसँग जोडेर नेपालमा पनि यो समारोह मनाउने गरिएको छ र यसै उपलक्ष्यमा सम्पूर्ण नारीवर्गलाई म हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु र नारी भएर जन्मिनुमै हामीले गर्व गर्नुपर्छ र हामीले चाह्यो भने जे जस्तो पनि हामीले समाज बनाउन सक्छौँ, परिवर्तनको खाका कोर्न सक्छौँ, त्यो शक्ति हामीमा छ। यति भन्दै मलाई यहाँ आज केही आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा सुख शान्ति टेलिभिजनलाई हार्दिक धन्यवाद भन्दै यहाँहरूप्रति आभार प्रकट गर्दछु। धन्यवाद।
धन्यवाद यो अमूल्य समयको लागि र हामीलाई क्यामेरामा साथ दिनुहुने तिलक भट्टराई भाइलाई पनि धेरै धन्यवाद भन्दै यो कार्यक्रमबाट मलाई नै बिदा दिनुहोस्। हस्, धन्यवाद।
धन्यवाद।